ओके, फेरि पनि स्वागत छ तपाईलाई नयाँ एपिसोडमा। मेरो पछिल्लो एपिसोड हेरिदिनु भएको छ र धेरै धेरै माया गर्नुभएको छ र त्यो मायाले हौसिएर म अर्को नयाँ एपिसोड लिएर आएको छु। धन्यवाद जो कोही मलाई सब्सक्राइब गर्नुभएको छ र अझै गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन र अवसरको खोजीमा हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई सब्सक्राइब गर्न आग्रह गर्छु। किन भन्दा मेरा भिडियोहरूमा अपर्च्युनिटी सम्बन्धी कुराहरू म धेरै गर्ने गर्छु र इन्कम गर्ने कुराहरू छँदैछ। तपाईँले अवश्य पनि अपर्च्युनिटी अथवा सिप विकास गरेर इन्कम गर्न सक्नुहुने नै छ। र आज तपाईँहरूलाई एउटा राम्रो अवसर जुन फ्री अफ कस्ट मार्केटिङ गर्न सक्नुहुन्छ, जसबाट तपाईँले धेरैभन्दा धेरै राम्रो बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ, त्यो विषयमा म सुरुवात गर्न चाहन्छु। अहिले एउटा मैले स्क्रिनमा पनि देख्नुभएको छ होला, मिथिला हाउस हैन, उहाँले आफ्नो बिजनेस सामान्य आफ्नो फेसबुक पेजबाट सुरु गर्नुभएको थियो। आज धेरैभन्दा धेरै बिजनेस उहाँको फेसबुक पेजबाट प्रमोट हुन्छ र धेरैभन्दा धेरै सेल्स उहाँले त्यही फेसबुकद्वारा गर्नुहुन्छ, उहाँकै इन्फर्मेसनबाट गर्नुहुन्छ। किन तपाईँले पनि फेसबुक पेज बनाउनु भएको होला, किन त्यति धेरै मान्छेहरू तपाईँसित आउँदैनन्, तपाईँसँग कनेक्ट हुँदैनन् अथवा तपाईँको सेल्स हुँदैन अथवा तपाईँको राम्रो प्रोडक्ट प्रमोसन भएको छैन? तपाईँले एसइओ भन्ने त पक्कै सुन्नुभएको छ, सर्च इन्जिन अप्टिमाइजेसन। त्यो विशेष गरी गुगल प्लेटफर्ममा अथवा वेब डिजाइनहरूमा अथवा ब्लगिङमा काम हुन्छ पक्कै पनि। त्यस्तै गरी एउटा फेसबुकमा पनि एसइओ सेटिङ गर्न एकदमै आवश्यक छ। किन भन्दा पेज बनाउँदैमा कहिले पनि तपाईँको प्रोडक्ट सम्बन्धित निकायमा पुग्छै भन्ने छैन। सो तपाईँले के गर्नुहोस्, एसइओ बनाउन एकदमै जरुरी छ। मान्नुहोस् तपाईँको पेज बनाउनु भएको छैन र बनाउनु भएको छ तर राम्रोसित इन्फर्मेसन राम्रोसित राख्नु भएको छैन अथवा एसइओ कसरी सेटिङ गर्ने जसमा तपाईँको लिङ्क अथवा तपाईँको नाम मात्र सर्च गरेर तपाईँको फेसबुक पेजमा आओस् अथवा तपाईँको प्रोडक्टलाई मान्छेहरूले यति मन पराइदिउन्, तपाईँलाई फोन गर्न केही समस्या नहोस्, तपाईँको कन्ट्याक्ट नम्बर होस् अथवा तपाईँको राम्रोभन्दा राम्रो फेसबुक पेज बनोस् भन्ने म चाहन्छु। र पक्कै पनि आज यो भिडियोमा म तपाईँलाई एउटा राम्रो बिजनेस पेज जसमा तपाईँले ई-कमर्स बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, एउटा प्रोडक्टको तपाईँको राम्रो पेज गराएर तपाईँले धेरैभन्दा धेरै प्रोडक्ट सेल्स गर्न सक्नुहुन्छ, त्यसबाट राम्रो कमिसन जेनेरेट गर्न सक्नुहुन्छ भन्दै म आज यो एपिसोड लिएर आएको छु। पक्कै पनि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, स्टेप बाई स्टेप। किन भन्दा एउटा पनि तपाईँको सेटिङ अथवा तपाईँको एउटा पनि कुनै चाहिँ ट्रेनिङ मिस गर्नुभयो भने तपाईँको पेज नराम्रो हुनसक्छ। पेज नराम्रो अथवा अपूर्ण भयो भने तपाईँको कस्टमर तपाईँको पेजसम्म आउन सक्दैनन् अथवा तपाईँलाई सम्पर्क गर्न सक्दैनन् भन्दै म धेरै समय नलिकन म सिधै अनलाइन अथवा स्क्रिनमै जान्छु र तपाईँले स्क्रिनमा स्किप नगरिकन हेर्नुहोला। म तपाईँलाई एउटा राम्रो बिजनेस पेज कसरी बनाउने र त्यसमा एसइओ कसरी सेटिङ गर्ने भन्दै म तपाईँलाई एउटा राम्रो एउटा चाहिँ ट्रेनिङ छोड्दैछु। सो तपाईँले माया गर्नुभएको छ, धेरै माया गर्नुभएको छ, सो धन्यवाद, म आभारी छु। र यो भिडियो मात्र तपाईँलाई हेर्नुहोला, स्किप नगरिकन। धन्यवाद। ओके, तपाईँहरूलाई म आज एउटा फेसबुक पेजलाई कसरी एट्र्याक्टिभ बनाउन सकिन्छ, भव्य बनाउन सकिन्छ, जसबाट तपाईँको ई-कमर्स साइट जस्तो बिजनेस सुरु गर्न सक्नुहुनेछ। त्यसबाट तपाईँले विभिन्न खालका तपाईँका प्रोडक्टहरूको प्रमोट गर्न सक्नुहुन्छ अथवा तपाईँको सेवालाई प्रमोट गर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई यो एउटा फेसबुक पेज, एउटा राम्रो फेसबुक पेज सँगसँगै म तपाईँलाई पछिल्लो भिडियोमा भनेको थिएँ, मैले फ्री डोमेन एकजनालाई म दिनेवाला छु, तपाईँहरूले मेल गर्नुहोस् भनेर भनेको थिएँ। पक्कै पनि म आज उहाँको नाम पनि एनाउन्स गर्दैछु र अन्तिममा म तपाईँलाई त्यस्तै प्रकारको एउटा विशेष जानकारी म दिनेवाला छु र पक्कै पनि तपाईँले यो भिडियोलाई पनि स्किप नगरिकन हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। किन भन्दा हरेक सेटिङहरू एकदमै महत्त्वपूर्ण छ र त्यही सेटिङहरू मिलाएर तपाईँले अझै एट्र्याक्टिभ र आफू नहुँदा पनि तपाईँका कस्टमरहरूलाई म्यासेज सेन्ड गर्न अथवा उनीहरूलाई फलो गर्न सजिलो हुने गरी म बताउन गइरहेको छु र मेरो यो भिडियो निरन्तर हेरिदिनु होला। र तपाईँहरू सबैभन्दा पहिला यो एरोमा जानुहोला र त्यसमा गएपछि म्यानेज पेज भन्ने आउँछ, यहाँ क्लिक गर्नुहोला हैन। सो यो म्यानेज पेज गरिसकेपछि म अब धेरै मेरो बिजनेस प्रोडक्टहरू छ, मैले धेरैभन्दा धेरै प्रमोसन गरिरहेको छु, त्यही भएर यति धेरै देखाएको छ, तपाईँकोमा यति धेरै देखाउँदैन। सामान्य तपाईँको एउटा चाहिँ क्रिएट पेज भनेर एउटा अप्सन आउँछ र त्यहाँ तपाईँ क्लिक गर्नुहोला हैन। सो जब क्लिक त्यहाँ गर्नुहुन्छ त्यसपछि दुईटा अप्सन आउँछ तपाईँको, एउटा बिजनेस और ब्रान्डको लागि, एउटा कम्युनिटी और पब्लिक फिगरको लागि। यदि तपाईँ एउटा इ कमर्स साइट बनाउँदै हुनुहुन्छ अथवा आफ्नो बिजनेसलाई प्रमोट गर्नुभएको छ भने बिजनेस और ब्रान्डमा गेट स्टार्टेड गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले एउटा सोसियल एउटा चाहिँ क्लबको एउटा चाहिँ पेज बनाउन चाहनुहुन्छ अथवा कुनै केही एउटा संस्थाको पेज बनाउन चाहनुहुन्छ भने तपाईँले कम्युनिटी और पब्लिक फिगरमा चाहिँ तपाईँले गेट स्टार्ट गर्दा हुन्छ हैन। सो हामी लागौँ बिजनेस और ब्रान्डमा हैन, गेट स्टार्टमा जाउँ र गइसकेपछि अब पेज अब तपाईँले कस्तो खालको ब्रान्डको प्रमोट गर्दै हुनुहुन्छ हैन, त्यो एकदमै महत्त्वपूर्ण छ। र मैले भनिसकेको छु सुरुमै पनि, तपाईँले यदि ब्रान्ड प्रमोसन गर्न चाहनुहुन्छ भने कस्तो खालको ब्रान्ड प्रमोसन गर्ने, अलिकति सर्ट अथवा मान्छेहरूले देख्दाखेरि एकदम राम्रो एउटा नर्मल्ली अब एकदमै धेरै भन्नलाई अप्ठ्यारो हुने खालको नाम नराख्नु, सामान्य बुझ्ने तरिकाको बोल्न सजिलो हुने खालको नाम सोच्नुहोस् र नाम तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब मैले ई बजार भनेर मैले चाहिँ सोचिसकेको छु र म ई बजार भनेर नाम राख्छु हैन। सो ई बजार भनेर मेरो पेज हुने गराउनेवाला छु। र त्यो क्याटेगोरी के छ त, अब जस्तै सपिङ, मैले अब चाहिँ सपिङ स्टोर अथवा सपिङ रिटेलको चाहिँ मैले पेज बनाउँदैछु र यहाँ एड्रेस भनेको छ हैन, मैले एड्रेस राख्छु यसरी प्रवास 7 पाल्पा हैन, यसरी राख्छु। र स्टेट अब कहाँ हो यो स्टेट हैन, पाल्पा गराउँ र पाल्पा नेपाल अप्सन आइसकेको छ। जिप कोड तपाईँले त्यो उसमा गुगल डटमा गएर तपाईँले आफ्नो जस्तै पाल्पा जिप कोड अथवा पोस्टल कोड लेखेर तपाईँले गुगलमा सर्च गर्नु भने आउने गर्दछ। र 32500 पाल्पाको जिप कोड हो भने अब तपाईँले जस्तै अब आफ्नो फोन नम्बर राख्नुहोस् हैन। फोन राख्दाखेरि अगाडिको कन्ट्री कोड पनि राख्नुहोला। जस्तै मैले राखेँ +977 98 670 17 625 हैन, यसरी राखेँ। र तपाईँको यसरी यति फर्म भरिसकेपछि अब यहाँ कन्टिन्यू गर्नुहोला। म अहिले गर्दिनँ किन भन्दा मैले अलरेडी बनाइसकेको छु। र म यसरी कन्टिन्यू गरिसकेपछि तपाईँको पेज कस्तो बन्छ त भन्नुहुन्छ भने सिम्पल यस्तो बन्छ हैन, सामान्य बन्छ। र अब यसपछि तपाईँले सेटिङ गर्ने एकदमै आवश्यक छ। यसलाई एसइओ सेटिङ गर्नुपर्दछ र यहाँ तपाईँले एकदम एट्र्याक्टिभ खालको कभर फोटो राख्नुहोस् र एउटा राम्रो लोगो बनाउनुहोस् जसले तपाईँको ब्रान्डको प्रतिनिधित्व गरोस् हैन। सो हामी लागौँ कभर फोटोमा जाउँ र मैले अब धेरै जसो क्रिएट अब तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ, फोटो पनि राख्न सक्नुहुन्छ हैन। म सामान्यतया स्लाइड सो मन पराउँछु मैले हैन। सो यहाँ आइसकेको छ, म एउटा रिमुभ गर्छु यो चाहिँ। र यति गरेर तिनवटा मैले फोटो राखेको छु र सेभ गर्छु हैन। र फोटो पनि अलिकति तपाईँले अर्को भिडियोमा म भन्ने छु, यदि तपाईँहरूको डिमान्ड भयो भने यो कसरी यस्तो बनाउने भनेर। यसको लागि एकदमै फोटो सबै चलाउनुपर्छ भन्ने छैन, अलिक विभिन्न एपहरू छन्, त्यो तपाईँले ड्र्याग एन्ड ड्राइभ गरेर तपाईँले बनाउन सक्नुहुन्छ। अलिकति एट्र्याक्टिभ खालको बनाउनुहोस्, किन भन्दा यसमा पनि मेहनत गर्नुपर्छ, नभए अलिकति कस्टमरले तपाईँको पेज हेरेर पनि धेरै फलो गर्ने गर्छन्। र सो यहाँ अलिकति तपाईँको पेजलाई जस्टिफाई हुने खालको तपाईँले यो चाहिँ कभर बनाउन एकदमै आवश्यक छ। जस्तै यहाँ अनलाइन सपिङ हो यो हैन, जस्तै हरेक पेजको एउटा महत्त्व बोकेको छ हैन। जस्तै अब अलिकति एक एड्रेस अथवा कन्ट्याक्ट नम्बर राखेको छु, लोगो राखेको छु भने यसै गरी तपाईँले घरमै बसेर अर्डर गर्न सक्नुहुन्छ भनेर एउटा चाहिँ ट्याग राखेको छु। सो त्यसपछि हामी जाउँ एड पिक्चर। यसमा यो लोगो, यसमा मेन, यसमा विशेष तपाईले लोगो राख्नुपर्ने हुन्छ। म लोगो पनि बनाइसकेको छु, मैले अपलोड गर्न मात्र बाँकी छ। सो अपलोड गरौँ। यसरी सेभ गरिसकेपछि ओके हुँदैछ। ल, हाम्रो लोगो प्लस कभर हामीले राखिसकेका छौँ। अब कस्तो देखिन्छ त हैन? अब यो अलिकति राम्रो देखियो नि त हैन। सो यो दुईटामा एकदमै ख्याल गर्नुहोला। र विशेष अब तपाईले यति त राख्नुभयो, अरू अझै महत्त्वपूर्ण कुरा तपाईले यति बनाएर तपाईले पेज मात्रै गराएर अनि तपाईले पोस्ट गर्न थाल्नुहुन्छ, तर त्यसले मात्रै हुँदैन। तपाईको यो पेज धेरैभन्दा धेरै को माझमा पुग्नु पर्यो, सहज हुनु पर्यो, सजिलो तरिकाले पुग्नु पर्यो भने तपाईले यहाँ एडिट पेज इन्फो हो, यहाँ चाहिँ तपाईले हरेक चाहिँ एउटा चाहिँ खाली ठाउँहरू भर्न पर्ने आवश्यकता हुने गर्दछ। जस्तै मैले लेखिसकेको छु, तपाईलाई एउटा चाहिँ यसको बारेमा बताउँछु। डिस्क्रिप्सनमा तपाईले सर्ट एउटा चाहिँ तपाईको प्रोडक्टको बारेमा, भ्यालुएबल प्रोडक्टको बारेमा, तपाईको सर्भिसको बारेमा सर्ट एन्ड स्विट तपाईले लेख्न सक्नुहुन्छ हैन। अनि त्यसको क्याटेगोरी तपाईले अघि नै हामीले चाहिँ चुज गरेका थियौँ, सो त्यसरी आउने गर्छ। कन्ट्याक्ट नम्बर पनि यसरी राख्न सक्नुहुन्छ। र सरी, तपाईको हरेक वेबसाइट नहुन सक्छ हैन, तर म के भन्छु भन्दा यदि तपाई वेबसाइट छैन भने ब्लग स्पोटमा गएर आफ्नो ब्लग क्रिएट गर्नुहोस्। ब्लग पनि एउटा सामान्य वेबसाइट बराबरकै एउटा महत्त्व राख्दछ। सो ब्लग बनाउन कसरी भनेर पनि मेरो डिस्क्रिप्सन बक्समा अथवा स्क्रिनमा देखिरहनु भएको होला, त्यहाँ गएर तपाईले ब्लग गराउन सक्नुहुन्छ र ब्लगको लिङ्क यहाँ राख्न सक्नुहुन्छ हैन। यो एकदमै महत्त्वपूर्ण छ। यसले गर्दा तपाईको विशेष अब यहाँ धेरै चिजहरू लेख्न मिल्दैन र तपाईले ब्लगमा एउटा आर्टिकल जस्तो गराएर त्यहाँ तपाईको प्रोडक्टको बारेमा एकदम डिटेलमा त्यहाँ राख्न सक्नुहुन्छ र मान्छेहरू तपाईको प्रोडक्टको बारेमा बुझ्नलाई यहाँ यो साइटबाट तपाईको ब्लगमा जाने गर्छन् अथवा वेबसाइटमा जाने गर्छन्। त्यसले गर्दा एउटा सेल्स कन्भर्ट हुने चान्स धेरै हुन सक्छ। र इमेल मैले राखेको छु, इमेल पनि राख्नुहोला र यहाँ एड्रेस पनि राख्नुहोस् हैन। अनि अब जस्तै सर्भिस एरिया कहाँ कहाँ छ, तपाईले हुनसक्छ काठमाडौँमा मात्र हुनसक्छ अथवा नेपालभरि हुनसक्छ, कहाँ कहाँ हुन्छ प्लेसको नामहरू राख्दा राम्रो हुन्छ हैन। जस्तै अब यहाँ तानसेन भनेर नेपाल भनेर राख्न सक्नुहुन्छ। यहाँ यसरी सेभ गर्नुहोस्। र आवर भनेको तपाईको कुन कुन टाइम खुल्छ त हैन, तपाईले कुन कुन टाइम सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। यदि तपाईले ओभर टाइम अथवा 9 to 5 भन्दा अलिकति धेरै पनि राख्न सक्नुहुन्छ, प्लस गर्नुहोस् र यहाँ आउने गर्दछ। यहाँ तपाईले एडिट गर्न सक्नुहुन्छ। म यत्तिकै राखेँ हैन, स्याटरडे बन्द नै हुन्छ, सो मैले स्याटरडे अनक्लिक गरेको छु। र इम्प्रेसनमा तपाईले अब जस्तै यो मैले राखेँ, तपाईको सुविधा हाम्रो प्रतिबद्ध, तपाईले कुनै यस्तो ट्यागलाइन राख्न सक्नुहुन्छ जुन हेर्दाखेरि एकदमै आकर्षक भओस् हैन। त्यसपछि अब प्राइभेट पोलिसीमा जस्तै नन रिफन्डेबल राख्न सक्नुहुन्छ अथवा के छ तपाईको प्राइभेसी पोलिसी त्यो राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईले यति एसइओ सेटिङ गरिसकेपछि 50% काम तपाईको सकिने गर्दछ हैन। यति गरिसकेपछि तपाईले पेजमा जानुहोस्, पेजमा गइसकेपछि कस्तो बन्यो त यो हैन, त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यही अनलाइन थ्रु नै। र यति बनेपछि कमसेकम अलिकति राम्रो बन्यो हैन। सो अब मानिलिउँ तपाईको पेज बनिसकेको छ हैन, तर तपाई सधैँ अनलाइन त हुन सक्नुहुन्न नि। अब हामीले यसलाई फेरि एउटा कस्टमरले जब तपाईको पेज खोल्छ तब उसलाई अटोमेटिकली म्यासेज जाने अथवा उसको रिप्लाई हुने खालको पनि राख्न सक्नुहुन्छ। त्यो राख्नु भने एकदम बेस्ट हुन्छ, भव्य हुन्छ। र त्यसको लागि सेटिङमा जानुहोस् हैन। सेटिङमा गइसकेपछि म्यासेजमा जानुहोस्, म्यासेजिङमा जानुहोस्, म्यासेजिङमा गएर र यहाँ तपाईको छ म्यासेजमा गइसकेपछि जस्तै ग्रिटिङ, सो अ ग्रिटिङ भनेको अन राख्नुहोस्, मैले राखिसकेको छु। यो राख्दा के हुन्छ भन्दा तपाईको पेजमा जब मान्छेहरू जान्छन्, जब त कस्टमर त्यहाँ जान्छन्, तपाईको ग्रिटिङले उहाँलाई अझै लोभ्याउन सक्दछ। जस्तै हाई उमेश ढकाल, उमेश ढकाल भनेको जसले यो हेऱ्यो त्यसको लागि यो स्याम्पल राखेको उसले।
ई बजारमा तपाईलाई स्वागत छ। यो तपाईको आवश्यकता अनि सहजताको लागि परिकल्पना गरिएको कुनै पनि सामान अर्डर गर्न हामीलाई सम्झनुहोस् भनेर राखेको छु। र जसले पनि यो साइट खोल्छ यो सुरुमा उसले पाउने गर्दछ। तपाई नहुँदा पनि अटोमेटिक तरिकाले रेस्पोन्स गर्न मिल्ने पनि हुन्छ हैन। त्यो ड्युरिङ कन्भर्सेसन अथवा तपाईलाई कुनै म्यासेज छोड्यो र तपाईले पछि फलो गर्छु भनेर भन्न पनि सक्नुहुन्छ। जस्तै यहाँ मैले अवे म्यासेजमा जस्तै कसैले म्यासेज हाई भनेर लेख्यो अथवा टेस्ट हाई भनेर लेख्यो भने अथवा तपाईको बारेमा बुझ्न लाग्यो भने धन्यवाद, तपाईको मायामा हामी आभारी छौँ भनेर यसरी यो एउटा मोबाइलमा देखाएको यसरी चाहिँ सेटिङ उसको म्यासेजमा जाने गर्दछ हैन। यो सेड्युल मिलाउन सक्नुहुन्छ, कहिले कहिले पठाउने त हैन, घर हप्ता कहिले यो कहिले कहिले पठाउने हैन, र तपाईको टाइम कतिखेर पठाउने त्यो सबै सेटिङ गर्न मिल्छ। र यसरी तपाईले यो पनि सेटिङ गर्नुहोला। र इन्स्टेन्ट म्यासेज जहिले पनि तपाईको अफ हुने हुन्छ होला, यसलाई अन गर्नुहोस्, इन्स्ट्यान्ट म्यासेजलाई पनि अन गर्नुहोस् र अवे म्यासेजलाई पनि अन गर्दाखेरि बेस्ट हुन्छ हैन। सो यहाँ यो गरिसकेपछि तपाईको लगभग लगभग 90% काम सिद्धिसकेको छ। र पेजमा जाउँ र पेजमा गइसकेपछि अब यहाँ जस्तै मानौ टेस्ट बटनमा जाउँ है त, कस्तो आउँदो रहेछ। जस्तै टेस्ट बटनमा जाउँ गयो भने जस्तै ए हैन हेलो हैन यसरी आयो, यसरी म्यासेज आइसकेको छ, धन्यवाद तपाईको मायामा हामी यसरी चाहिँ हेलो भन्ने बित्तिकै यो कन्टेन्ट तपाईको रिडर्सको म्यासेज बक्समा आउने गर्दछ। यदि तपाईले यहाँ सेन्ड म्यासेजमा अरू बटन पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब मानौ एडिट बटनमा गएर तपाईले कन्ट्याक्ट अस भनेर पनि गराउन सक्नुहुन्छ, अथवा यो कन्ट्याक्ट अस गरेर कन्ट्याक्ट अस भनेर तपाईले यहाँ फेरि तपाईको फेरि आइडी जस्तै वेबसाइटहरू छ भने यहाँ वेबसाइट राख्न सक्नुहुन्छ। जस्तै मानौ मैले आफ्नो वेबसाइट राख्छु डट शुभारम्भ र मैले यो वेबसाइट राखेको छु। वेबसाइट राखेर फिनिस गरेँ भने रिफ्रेस गरौँ हैन। जस्तै कन्ट्याक्ट असमा क्लिक गऱ्यो भने त्यो मान्छे टेस्ट बटनमा जाउँ भने जस्तै अब उसले मेरो साइडमा अथवा शुभारम्भ नेपालमा ऊ डाइरेक्ट उसले त्यो प्रोडक्टको बारेमा बुझ्न सक्छ। जस्तै त्यही भएर मैले तपाईँलाई ब्लग गराउन एकदमै महत्त्वपूर्ण कुरा छ, ब्लग गराउनुहोस् हैन। सो यसरी वेबसाइटमा पनि आउन सक्दछ ऊ। र यो बनाउन तपाईँलाई अहिले एफोर्डेबल भएन भने ब्लग गराउनुहोस्, जुन फ्री अफ कस्ट बनाउन सक्नुहुन्छ तपाईँले हैन। सो यो पनि बटन पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, जस्तो भने पनि त्यस्तै गराउन सक्नुहुन्छ। ओके, तपाईको पेज बनिसकेको छ। लगभग तपाईले यतिको एसइओ सेटिङ गर्नुभयो भने तपाईको एउटा ई-कमर्स साइट बनाउनको लागि यो पेज पर्फेक्ट छ। पक्कै पनि तपाईले कुनै प्रोडक्टको ई-कमर्स साइट बनाउनु भएको छ अथवा फेसबुक पेज बनाउनु भएको छ भने त्यहाँ प्रोडक्ट नभइकन प्रमोसन गरेर के अर्थ हैन। सो तपाईलाई त्यो पनि म तपाईलाई अलिकति केही जानकारी दिँदैछु र पक्कै पनि तपाईहरू मेरो भिडियो कन्टिन्यू हेर्नुभएको छ होला। ओके, तपाईहरू राम्रो एउटा एट्र्याक्टिभ असम पेज चाहिँ बनाउन सक्नुहुन्छ यति भएपछि, यति एउटा डेमोन्स्ट्रेसन भयो। ओके, तपाईहरूलाई शुभकामना छ। यो राम्रो एउटा पेज बनाउन सिक्नु भएको छ, यसलाई तपाईले एउटा चाहिँ ज्ञानको रूपमा लिनुहोस् र यसै गरी तपाईले एउटा राम्रो पेज बनाउनुहोस्। पेज बनाएपछि तपाईले कुनै पनि प्रोडक्ट प्रमोसन गर्न सक्नुहुन्छ। अफकोर्स तपाईले आज पेज बनाउन सिक्नु भएको छ, पेज बनाइसकेपछि प्रमोसन गर्न त एउटा प्रोडक्ट चाहियो नि त हैन। सो एउटा चाहिँ प्रोडक्ट बिना पेजको कुनै महत्त्व हुँदैन अथवा फेसबुक मार्केटिङको महत्त्व हुँदैन भने तपाईले भोलिका दिनमा अझै तपाईले माया गरेर, माया स्नेह गरेर यदि तपाईहरूले फेरि योभन्दा असम तपाईले यदि धेरै जानकारी चाहिएको छ र अथवा यसभन्दा धेरै जानकारी अथवा तपाईँलाई कुनै पनि प्रोडक्ट मार्केटिङ गर्न चाहनुहुन्छ फ्री अफ कस्ट भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। किन भन्दा तपाईँले कमेन्ट गर्नुभयो भने म फेसबुक मार्केटिङ पार्ट 2 पनि लिएर आउने नै छु र त्यसमा तपाईँले हुनसक्छ how to make e commerce page हैन, अझै यसमा पनि यसपछि पनि अझै धेरै एट्र्याक्टिभ चिजहरू राख्यो भने भव्य हुन्छ भने म सिकाउने नै छु। र how to publish product हैन, कसरी प्रोडक्टहरू पब्लिस गर्ने अथवा तपाईँसित प्रोडक्टै छैन भने नातिदिनुहोस् न, म तपाईँलाई एउटा फ्री अफ कस्टका प्रोडक्टहरू म तपाईँलाई प्रोभाइड गर्न पनि सक्छु। तपाईँले त्यसबाट पनि कमिसन जेनेरेट गर्न सक्नुहुन्छ थोरै धेरै। तपाईँले त्यसबाट पनि यदि सेल्स भयो भने, सेल्स कन्भर्ट भयो भने तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ अथवा तपाईँको एट्र्याक्टिभ प्रमोसनल आइडिया के हो त योभन्दा बेसी भनेर त्यो पनि म पक्कै पनि बताउने छु। ओके, म लास्टमा योभन्दा पहिलो एपिसोडमा मैले भनेको थिएँ, योभन्दा गएको एपिसोडमा कि यदि तपाईँहरूलाई इन्ट्रेस्टेड छ अथवा तपाईँले केही गर्न चाहनुहुन्छ भने अनलाइनमा म तपाईँलाई फ्री अफ कस्ट एकजनालाई एउटा डोमेन फ्री अफ कस्ट दिनेवाला छु भनेर। सो आज म त उहाँको नाम रिभिल गर्दैछु र उहाँलाई एकदम एकदम धेरै धेरै धन्यवाद छ। र उहाँले फर्स्ट पहिलोचोटि अथवा उहाँले सबैभन्दा पहिलो मेल गर्नुभएको छ र उहाँले डोमेन पाउनुभएको छ। उहाँलाई म सम्पर्क गरेर डोमेन पनि दिने गर्छु, दिन्छु नै। र उहाँ हुनुहुन्छ भूपेन्द्र पौडेलजी होइन। उहाँले मलाई डोमेनको लागि सबैभन्दा पहिला एकदमै छिटो मेल गर्नुभएको थियो। सो उहाँलाई म यो गिभ अवे दिन्छु र पक्कै पनि उहाँले पनि भविष्यमा अझै प्रगति गरेको देख्न चाहन्छु र पक्कै पनि उहाँलाई पनि बधाई छ। र उहाँका विभिन्न आगामी दिनमा अनलाइन क्षेत्रमा केही सहयोग साथ चाहिएको खण्डमा पक्कै पनि उहाँ लगायत हाम्रा नेपाली सबै मेरो आदरणीयहरू सबैलाई म मेरो तर्फबाट भ्याएसम्म म तपाईँलाई इन्फर्मेसन दिने नै छु, पक्कै पनि दिइराखेकै छु भन्दै आजको यो एपिसोडबाट र आजको यो एउटा चाहिँ राम्रो तपाईँलाई जानकारी दिएर म आज बिदा माग्छु। र यदि तपाईँहरूलाई फेरि योभन्दा अझै तपाईँले फेसबुक मार्केटिङको लागि अझै एट्र्याक्टिभ एउटा टेक्निक बुझ्न चाहनुहुन्छ अथवा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मेरो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि मैले बिदा मागेँ।